क्लासमा तपाईँहरूलाई फेरि न्यानो स्वागत छ। धेरै समयपछि तपाईँ कहाँ फेरि आएको छु। अलि डर र कम्प साथ आएको छु। अलि डर पनि लागिरहेछ मलाई, केही केही गल्ती भयो भने माफ गरिदिनु होला। तपाईँहरूलाई थाहा छँदैछ, मोबाइलहरू स्विच अफ गर्नुहोस् होइन। अनि हामी आज पावल लाइन एपिस्टल 1मा कुन कुन पुस्तक पर्छन् तपाईँहरूलाई थाहा छ है? पहिलो कोरिन्थी, गलाती, पहिलो र दोस्रो थेसलोनिकी हो। ल ठिक छ। गलातीको पुस्तक चाहिँ नि पावलका 13 पुस्तकमध्ये, हिब्रू भयो भने 14 पनि हो होइन, 13 पुस्तकमध्ये चाहिँ नि यो चाहिँ नि पहिलो पुस्तक हो है। अब यो मेट्दै हुँदैन। हिब्रू शुद्ध गऱ्यो भने 14 नत्र 13वटा पुस्तकमध्ये यो चाहिँ नि पहिलो पुस्तक हो भनिन्छ होइन पावलको। यो पत्र पनि अरू पत्र चाहिँ परमेश्वरद्वारा श्वास फुकेको, गड ब्रेथ भन्छ नि होइन, परमेश्वरद्वारा श्वास फुकिएको, GOD God BREATHED God breath अथवा परमेश्वरद्वारा सास फुकेको। ग्रिकमा यसलाई थियोन्योस्टिया भन्दछन् है। ग्रिकमा चाहिँ नि THEO न्योस्टिया, PNEUSTIA। ग्रिकमा चाहिँ थियोन्योस्टाई भनिन्छ। थियो भनेको परमेश्वर, न्योस्टिया भनेको चाहिँ नि, न्योस्टिया भनेको चाहिँ नि प्रेरणा प्राप्त अथवा परमेश्वरद्वारा श्वास फुकेको भन्ने हामीले बुझ्नु पर्दछ है। यो थियोस भनेको परमेश्वर र न्योस्टिया भनेको प्रेरणा प्राप्त वा परमेश्वरद्वारा श्वास फुकेको भन्ने बुझ्न पर्दछ। र पावलको मिसनरी यात्राको दशक अवधिमा गलातियाको मण्डलीहरूलाई पावलले सम्बोधन गरेको पत्र हो यो। यो पत्र चाहिँ नि पावलको मिसनरी यात्राको दशक अवधिमा गलातीको मण्डलीहरूलाई पावलले सम्बोधन गरेको मिसनरी जोर्निज भन्छन् होइन, मिसनरी यात्रालाई मिसनरी जोर्निज। यो चाहिँ नि हामी गलाती 1:2 पाउँछौँ, उनीहरूले लेखिरहेको है। गलाती 1:2 हामी देख्दछौँ। गलाती 1:2 टिप्नुहोस्। अनि तपाईँ यो टिप्नुहोस् है, यो लेख्दाखेरि अलि धेरै ढिला हुन्छ। तपाईँको बिसी भनेको हामीलाई थाहा छ बिफोर क्राइस्ट होइन। बिसी चाहिँ नि 278देखि 277, त्यो टिप्नुहोस्। मा गाल अथवा केल्टिक जाति 278 टु 277 बिसीमा, अलिकति हामी यो पुस्तक परिचयहरू हेर्दैछौँ। बिसीमा गाल्स, GAULS अथवा गाल्स भन्न सकिन्छ, गाल्स मात्रै, गाल्स भन्नु पर्दैन। अनि त्यहाँका केल्टिक जाति CLTIC Celtic जाति, त्यो चाहिँ नि दक्षिण युरोप, युरोपको दक्षिण भाग, आजको त्यो फ्रान्स वरिपरिको क्षेत्र भन्न सक्छौँ हामी। त्यहाँबाट आफ्नो घर छोडेर यो केल्टिकहरू त्यहाँको आफ्नो घर छोडेर तिनीहरू एसिया माइनर, एसिया माइनर भनेको सानो एसिया, आजको चाहिँ टर्कीलाई चाहिँ टर्कीलाई एसिया माइनर भन्ने गर्छन्, त्यहाँ आएर बसोबास गर्न थाले। त्यो गाउल अथवा केल्टिक जाति तिनीहरू चाहिँ नि त्यहाँ फ्रान्सको वरिपरिको क्षेत्रबाट छोडेर एसिया माइनर अथवा टर्कीमा आएर बसोबास गर्न थाले। अनि 232 बिसी पछि यतिमा बस्न थाले। त्यसपछि 232 बिसी पछि चाहिँ नि औपचारिक रूपमै नै तिनीहरूको राज्य गलातिया भनेर चिनिन थालियो। बुझ्नुभयो? 232 BC पछि चाहिँ औपचारिक रूपमै त्यो राज्य चाहिँ गलातिया भनेर चिनिन थाल्यो। इस्वी पूर्व 35 देखि 25 मा अथवा त्यही 35 देखि 25 BC मा राजा एमिन्टस 35 देखि 25 BC अथवा इस्वी पूर्व पनि भन्न सकिन्छ होइन, 35 टु 25 मा राजा अमिन्तस जो गलातियाको अन्तिम स्वतन्त्र शासक थिए। हेर्नुहोस् है, अमिन्तस राजा चाहिँ नि AMYNTOS, राजा अमिन्तस, नेपालीमा अमिन्तस भन्न सक्नुहुन्छ। अमिन्तस OS होइन AS रहेछ है। राजा अमिन्तस जो गलातियाको अन्तिम स्वतन्त्र शासक थिए, आफ्नो राज्य रोमलाई समर्पण गरे। त्यसपछि गलातिया चाहिँ नि रोमको प्रान्त बन्यो। बुझ्नुभयो? केल्टिक जाति आएर टर्कीमा बस्न थाल्यो, अनि त्यो टर्की के अरे त्यो गलातियामा बस्न थाले तिनीहरू। त्यो अथवा गलातिया भने एसियाको एसिया माइनर अथवा टर्कीको एउटा अहिले राजधानी नै भन्न सक्छौँ होइन, के अरे देशै भन्ने, के अरे राजधानी नै भन्न सक्छौँ। त्यो चाहिँ 35 देखि 25 इस्वी पूर्वमा चाहिँ राजा अमिन्तस जो गलातियाको अन्तिम शासक थिए, तिनले चाहिँ आफ्नो राज्य कसलाई समर्पण गरे? रोमलाई समर्पण गरे। त्यसपछि गलातिया चाहिँ अब कहाँको प्रान्त बन्यो? रोमको प्रान्त बन्यो। बुझ्नुभयो? गलातिया चाहिँ नि त्यसपछि गएर रोमको प्रान्त बन्यो। यो पुस्तक चाहिँ नि, यो गलातियाको पुस्तक लेख्ने मितिबारे चाहिँ नि धेरै वाद विवाद छ, कहिले लेखेको भन्ने कुरामा। जस्तै यो पत्र दक्षिणी गलातियाका मण्डलीहरूलाई लेखेको थियो कि दक्षिण गलातिया भनौँ न, तपाईँको यस्तो यस्तो सम्झौँ न होइन, यो चाहिँ पुरा गलातिया भयो, अब यता चाहिँ दक्षिण भयो, यता चाहिँ उत्तर भयो, बुझ्नुभयो है। यो पत्र चाहिँ नि अब त्यो दक्षिण गलातियामा भएको मण्डलीलाई लेखेको हो, जुन पत्र पावलले चाहिँ नि आफ्नो पहिलो मिसनरी यात्रामा मण्डलीहरू स्थापना गरेका थिए। बुझ्नुभयो? पावलले पहिलो मिसनरी यात्रामा चाहिँ नि त्यहाँ मण्डलीहरू स्थापना गरेका थिए। कहाँ? दक्षिण गलातियामा। अथवा यो पत्र उत्तरी गलातियामा भएका मण्डलीहरूलाई पनि लेखेको हुनसक्छ, जहाँ पावलले चाहिँ आफ्नो दोस्रो र तेस्रो मिसनरी यात्रामा मण्डलीहरू स्थापना गरेका थिए। पहिलो मिसनरी यात्रामा दक्षिण गलाती, अनि दोस्रो र तेस्रोमा चाहिँ कुन पर्यो? उत्तर के अरे मा चाहिँ नि मण्डलीहरू स्थापना गरेको थियो। यो चाहिँ नि उत्तरी गलाती। यो सत्य हो कि भौगोलिक रूपले हेर्नुहोस् है, यो दुईटा विवादमध्ये उत्तरी गलातिया अथवा दक्षिण गलातिया मध्ये यो सत्य हो कि भौगोलिक रूपले चाहिँ नि, भौगोलिक दृष्टिकोणले चाहिँ नि यो गलाती भनेको विशेष गरी उत्तरी गलाती प्रदेश हो। उत्तरी गलातिया प्रदेश भौगोलिक रूपले चाहिँ नि त्यो हो, जहाँ चाहिँ नि साना सहरहरू एङ्किरा, ANCYRA एङ्किरा, जुन चाहिँ नि मोडर्न अचेल आधुनिक अङ्कारा हो। अङ्कारा भनेको चाहिँ नि टर्कीको अहिलेको राजधानी होइन भयो। टर्की भन्ने एउटा देश छ, त्यहाँको राजधानी चाहिँ नि अङ्कारा हो। त्यो एङ्किराबाट आएको। र अर्को टभियम भन्ने पर्दथे, टभियम TAVIUM। अनि राजनैतिक भौगोलिक दृष्टिले चाहिँ नि उत्तरी गलातिया हो भने राजनैतिक र प्रान्तीय दृष्टिकोणले चाहिँ दक्षिण गलातिया हो कि भन्ने कुरा आउँछ, जहाँ साना सहरहरू चाहिँ एन्टिओक हामी पढ्छौँ, एन्टिओक, लिस्त्रा, डर्बे र आइकोनियम चाहिँ नि यी सहरहरू पर्दथे। यो चाहिँ नि राजनीतिक र प्रान्तीय दृष्टिकोणले चाहिँ नि यो दक्षिण गलातिया भनिन्छ। तत्कालीन प्रख्यात बाइबलीय विद्वानहरू जस्तै सर विलियम रामसे भन्छ, यसलाई टिप्नुहोस्, सर विलियम के हो? Sir William WILLIAM RAMSAY, यो अलिक मेटिँदो रहेछ यो। SIR sir WILLIAM William RAMSAY Ramsay होइन, रामसे है। यी चाहिँ नि तत्कालीन त्यति बेलाको प्रख्यात बाइबल विद्वान थिए। यिनले चाहिँ 1851 देखि 1939 यो चाहिँ नि एकदम प्रसिद्ध पुरातत्त्वविद भन्ने थाहा छ है तपाईँलाई, आर्कियोलोजिस्ट भन्छ नि। पुरातत्त्वविद भनेको त्यो खनेर पत्ता लगाउने भग्नावशेषहरू के के कहिले कुन मितिमा भन्ने कुरा। त्यो चाहिँ नि त्यो नयाँ करारका विद्वान पनि थिए यिनी, पुरातत्त्वविद पनि थिए, त्यो त्यसको बारेमा जानेका थिए। यिनी चाहिँ नि त्यो एसिया माइनर अथवा टर्कीको चाहिँ नि भूगोल र इतिहासको अध्ययन साथै प्रेरितका पुस्तकको ऐतिहासिक ठिकपन एकुरेसीमा पनि निश्चित थिए। बुझ्नुभयो? भूगोल भनेको जियोग्राफी र इतिहास भनेको हिस्ट्री होइन, हामीलाई थाहा छैन। त्यो भूगोलको पनि इतिहासको पनि उनमा ज्ञान थियो टर्कीको बारे। अर्का विद्वान डाक्टर हेनरी थेसिन, अर्को चाहिँ डाक्टर हेनरी थेसिन, अर्को चाहिँ हेनरी THEISS Henry Thiessen, Henry Thiessen मात्रै लेखे पनि हुन्छ, जान्नेले त्यो लेख्नुहोस्, नजान्नेले हेनरी थेसन जो चाहिँ नि व्हिटन कलेजका थिए, हेर्नुहोस् है। यी हेनरी थेसन चाहिँ नि यिनले चाहिँ नि व्हिटन कलेजमा पढाउँथे। WHEATON COLLEGE। एकजना पुरातत्त्वविद यो विलियम रामसे जियोग्राफी भूगोल जान्ने, अर्का विद्वान चाहिँ डाक्टर हेनरी थेसन जो व्हिटन कलेजका थिए, यो चाहिँ 1883 देखि 1947 सम्म। यी कुराहरू हामीले जान्नुपर्छ। यी चाहिँ नि अमेरिकन थियोलोजिन भन्छ नि, थियोलोजिन भनेको धर्मशास्त्रविद, धर्मशास्त्र जान्ने र प्रोफेसर पनि थिए यिनी। यिनी चाहिँ नि सिस्टमेटिक थियोलोजीमा चाहिँ नि प्रख्यात र व्हिटन कलेजमा चाहिँ नि सिकाउँदथे होइन, र व्यवस्थित धर्मशास्त्रमा चाहिँ यिनी प्रख्यात थिए र व्हिटन कलेजमा सिकाउँथे। यो कलेज चाहिँ नि त्यो व्हिटन कलेज जुन छ नि त्यो चाहिँ नि इलिनोइस, यसलाई नेपालीमा चाहिँ नि इलिनोय मात्रै भन्छन् है, इलिनोय। यो चाहिँ नि युएसएको स्टेटमा पर्छ। यो इलिनोय भन्ने चाहिँ नि त्यहीँ चाहिँ नि त्यो व्हिटन कलेज थियो। र तपाईँको बिल्ली ग्राहम हामीलाई थाहा छ नि, बिल्ली ग्राहम होइन, प्रख्यात प्रचारक बिल्ली ग्राहमले चाहिँ नि 1940 देखि 1943मा चाहिँ नि यही कलेजमा, यही व्हिटन कलेजमा पढे। के भन्नुहोस्, 1940 देखि 1943मा बिल्ली ग्राहमले चाहिँ नि यहाँ अध्ययन गरे। देखि 1943मा चाहिँ नि यहाँ अध्ययन गरे। उनी 1918मा जन्मेको थियो, 2018मा बित्नु भएको थियो, प्रभुमा सुत्नु भएको थियो होइन, बिल्ली ग्राहम प्रख्यात। अनि यी दुवै विद्वान अथवा यी दुवै विद्वान भने सर विलियम रामसे र यो डाक्टर हेनरी थेसन, यी दुईटै विद्वानहरूले चाहिँ नि यहाँ सम्झिनुहोस् है, यी दुईटै विद्वानहरूले चाहिँ नि गलातीको पत्र दक्षिणी गलातीका मण्डलीहरूलाई लेखेको हो भन्ने विश्वास गर्छ, सम्बोधन गरे। यी दुईटै यो जुन विद्वान छन् नि, यी दुईटै हेनरी थेसन र यो विलियमले यो चाहिँ नि उत्तरी गलातीयालाई होइन दक्षिणी गलातीयालाई लेखेको पुस्तक हो भनेर तिनीहरूले विश्वास गर्दछ। किनकि पावलले चाहिँ नि आफ्नो पहिलो मिसनरी यात्रामा त्यहाँ धेरै मण्डलीहरू स्थापना गरे, बुझ्नुभयो? पावलले आफ्नो पहिलो मिसनरी यात्रामा चाहिँ त्यहाँ धेरै मण्डलीहरू स्थापना गरेको थियो। यो कुरा हामी प्रेरित 13:4 देखि 14:20 सम्ममा पाउँछौँ। टिप्नुहोस्, प्रेरित 13:4 देखि 14:20 सम्म। 13:4 देखि 14:20। त्यतिमा त्यो प्रेरितको त्यो पुस्तकको त्यतिमा चाहिँ नि हामी यो मिसनरी यात्राको कुराहरू पाउँछौँ, मण्डलीहरू स्थापना गरेको। एउटा कुरा चाहिँ नि के भने गलाती 2:1, 9 र 13 ले के बताउँछ भने त्यहाँ चाहिँ नि बर्नाबासलाई पनि हामी पाउँछौँ। गलाती 2:1, 9 र 13 मा पावलसँगै हामी बर्नाबासलाई त्यहाँ देख्दछौँ। यो पत्र लेखेको मितिबारे यहाँ धेरै विवाद भएको कारणले कसैले भन्छन् यो 49 एडीतिर, इस्वी सम्वत 49 एडीतिर हो, अथवा पावल र बर्नाबासको पहिलो मिसनरी यात्रा पश्चात हो। यो चाहिँ नि प्रेरित 13:4 देखि 14:20 जुन अघि हामीले हेऱ्यौँ त्यसमा हो लेखेको, अथवा यरूशलेमको परिषदभन्दा पहिले लेखेको। यो चाहिँ नि प्रेरित 15 मा हामी पाउँछौँ यरूशलेमको परिषद, अथवा त्यसको केही महिना पश्चात पनि हुनसक्छ। हेर्नुहोस् है, यहाँ 3-4वटा कुरा आयो। यो 49 एडी पनि हुनसक्छ, अथवा पावल र बर्नाबासको पहिलो मिसनरी यात्रामा पनि हुनसक्छ, अथवा यरूशलेमको परिषदभन्दा पहिले अथवा केही महिना पश्चात पनि लेखेको हुनुपर्छ। अब ऐतिहासिक पृष्ठभूमि र गलातीको पत्र लेख्नुको कारण के के हुन् त भन्दाखेरि हामी हेर्नेछौँ। ऐतिहासिक पृष्ठभूमि र गलातीको पत्र लेख्नुको कारण पावल र बर्नाबास 46 देखि 47 एडीमा अथवा 46 देखि 47 इस्वी सम्वतमा मिसनरी यात्राबाट एन्टियोक फर्केपछि यो लेखेको हुनसक्छ। यसको ऐतिहासिक पृष्ठभूमि 46 देखि 47 मा मिसनरी यात्राबाट एन्टियोक फर्केपछि यो को? पावल र बर्नाबास। यो एमा लेख्न सक्नुहुन्छ तपाईँले। अर्को बीमा लेख्न सक्नुहुन्छ, त्यो समय अवधिमा यरूशलेम मण्डलीमा एउटा समस्या परिरहेको थियो। बीमा लेख्न सक्नुहुन्छ त्यो। सीमा लेख्न सक्नुहुन्छ, यी क्रिस्चियनहरू पहिले फरिसीहरू थिए। हुन्छ, यी क्रिस्चियनहरू चाहिँ नि जो पहिले चाहिँ नि फरिसीहरू थिए र तिनीहरूले के जोड दिन्थे भनेदेखि कुनै पनि गैर यहुदी अथवा अन्य जाति क्रिस्चियन बन्नको लागि उसले अनिवार्य रूपमा निम्न कुराहरू गर्नुपर्दछ। के के कुरा गर्नुपर्छ म तपाईँलाई टिपाउँछु, टिप्नुहोस् तपाईँले। एउटा खतना, खतना भनेको थाहा छ नि होइन हामीलाई, इङ्ग्लिसमा के भन्छन्? सर्कमसाइज होइन, हो, सर्कमसाइज ए एसिडी, ठिक छ। क्रिस्चियन बन्नको लागि चाहिँ अनिवार्य रूपमा यो हुनुपर्छ भन्ने कुरा है तिनीहरू, यो चाहिँ नि यहुदीहरूको। अर्को चाहिँ नि मोसाको व्यवस्थाका मागहरू पालन गर्नुपर्दछ। मोसाले के के कुरा मागेको व्यवस्थाका पुस्तकका ती कुराहरू पालन गर्नुपर्दछ भन्थे भने अर्को चाहिँ नि यहुदी भएको नाताले व्यवस्थाप्रति प्रेम गर्नुपर्दछ, बुझ्नुभयो? मोसाको व्यवस्थाप्रति प्रेम गर्नुपर्दछ। र अर्को चाहिँ नि प्रोसेलाइट्स PROSELYTES, यो प्रोसेलाइट्स भन्छन् यसलाई। प्रोसेलाइट्स भनेको चाहिँ नि अन्य जाति भन्ने हामीलाई थाहा छ नि, यहुदी बाहेकका अरू सबै अथवा अहिले विश्वासी बाहेक अरू सबै अविश्वासी भने जस्तै अन्य जाति बाहेक गैर यहुदीबाट यहुदी धर्म मानेका अथवा खतना भएर यहुदी धर्म मानेका तिनीहरूलाई यो प्रोसेलाइट्स भनिन्छ। र यिनीहरूले चाहिँ नि पुरा यहुदी तरिकाले जीवनयापन गर्नुपर्दथ्यो। यो प्रोसेलाइट्सले पुरा यहुदी तरिकाले जीवनयापन गर्नुपर्दथ्यो। बुझ्दै हुनुहुन्छ? यद्यपि यी कुराहरू भए पनि पावल र बर्नाबासले चाहिँ नि हाम्रा प्रभु येशू ख्रीष्टबाट प्रकाश भए अनुसार, येशू ख्रीष्टले चाहिँ नि प्रकाश दिनुभए अनुसार अथवा उहाँले प्रकट गर्नुभए अनुसार अन्य जातिहरूलाई सुसमाचार प्रचार गरे। कसले? पावल र बर्नाबासले। कि मुक्ति चाहिँ नि अनुग्रहबाट मात्रै, केवल अनुग्रह मात्रै, बाई ग्रेस एलोन भन्छ नि, बाई ग्रेस एलोन, अर्को येशू ख्रीष्टमा विश्वासद्वारा मात्र अथवा through faith in Christ alone अथवा बाई फेथ एलोन भनेको केवल विश्वासद्वारा मात्र र व्यवस्थाको कामद्वारा बाहेक हामी चाहिँ नि ग्रेस एलोन, फेथ एलोन र फेथ इन क्राइस्ट एलोन भनेको अनुग्रहद्वारा मात्र, येशू ख्रीष्टमा विश्वासद्वारा मात्र र विश्वासद्वारा मात्र चाहिँ नि व्यवस्थाको कामद्वारा होइन। चाहिँ हामीले मुक्ति चाहिँ नि केद्वारा मात्र पाउनु रहेछौँ? अनुग्रह, विश्वास र येशू ख्रीष्टमा विश्वास, यो मात्र। यसमा कुनै कुरा मिसाउनु पर्दैन, बुझ्नुभयो? काम होइन, खतना, यहुदी तरिकाहरू यसमा मिसाउनु पर्दैन। अब हामी गलाती 2:11-13, यो चाहिँ टिप्नुहोस् मात्रै, र प्रेरित 15:1 र 2 लाई हेऱ्यौँ भने गलाती 2:11-13 र प्रेरित 15:1 र 2 लाई हेऱ्यौँ भने हामी के पाउँछौँ भने यरूशलेमको परिषदमा निर्णय गर्नुपर्ने मुद्दा यो थियो कि के निर्णय गर्नु पर्थ्यो, मुद्दा के थियो भने यी दुई सन्देशमध्ये यहाँ तल अहिले मध्ये कुन चाहिँ परमेश्वरको थियो त? एउटा पावल र बर्नाबासले अनुग्रहको सुसमाचार प्रचार गरे, सिद्धिएको कार्यको सुसमाचार प्रचार गरे। सिद्धिएको कार्य भन्ने हामीलाई थाहा छ होइन, हामी ग्रेटर ग्रेस क्रिस्चियनहरूलाई थाहा छैन। सिद्धिएको कार्य भन्ने के हो? क्रुसमा येशू ख्रीष्टले हाम्रो मुक्तिको लागि सबै काम सिद्धाउनु र पुरानो करारका व्यवस्थाका कामहरू पनि सबै पुरा गरिदिनु भयो होइन। त्यसलाई चाहिँ हामी उहाँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, त्यस दिनमा बौरी उठ्नुभयो र कति दिनसम्म पृथ्वीमा बस्नुभयो? 40 दिनसम्म बसेर त्यसपछि स्वर्ग उचाली जानुभयो। अहिले के गर्दै कहाँ हुनुहुन्छ? परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? अनि के प्रतिज्ञा गर्नुभएको छ? फेरि लिन आउने प्रतिज्ञा गर्नुभएको। यसलाई फिनिस्ड वर्क अथवा सिद्धिएको कार्य भन्दछौँ। अनि एउटा चाहिँ यो भयो होइन, दुवै यहुदी अथवा अन्य जातिले मुक्ति चाहिने येशू ख्रीष्टमा विश्वासद्वारा मात्र र तर काम र मोसाको व्यवस्थाद्वारा होइन भनेर चाहिँ नि उनीहरूले प्रचार गरे। यो ठिक हो कि यहुदीकरण गर्नेहरू अर्कोतर्फ बेग्लै भिन्न प्रचार गर्दैथे कि मुक्ति ख्रीष्टमा विश्वास र काम पनि मिसाउनु पर्थ्यो, खतना साथै मोसाको व्यवस्था पनि पालन गरेर मात्र आउँदछ मुक्ति। बुझ्नुभयो? मुक्ति के गरेर मात्र आउँछ भन्थ्यो तिनीहरूले? मोसाको व्यवस्था पालन गरेर, खतना गरेर र व्यवस्था पालन गरेर मात्र आउँछ भन्दथे। त्यो तातो लगाएको जाडो भयो? स्पष्ट छ कि यी दुई मध्ये एउटा मात्र ठिक हुन्छ हो कि त्यो ठिक हुन्छ कि यो ठिक हुन्छ, बिचमा कुनै कुरा हुँदैन। एकैछिन हेरौँ त, कि यरूशलेम परिषदमा के भयो र यस परिषदमा प्रेरितहरूले गरेको ऐतिहासिक निर्णय के थियो त? पहिला पिटरले बोल्छन् प्रेरित 15:6-11 कि पिटरको निष्कर्ष यो थियो कि अन्य जातिहरू विश्वासबाट अनुग्रहद्वारा मात्रै मुक्ति पाउँछन्। हामीले अघि भनेको जस्तो ग्रेस एलोन, फेथ एलोनद्वारा मुक्ति पाउँछन्। दोस्रो कुरा चाहिँ नि पावल र बर्नाबासले प्रेरित 15:12 के भने? पहिला पिटर अथवा म यो पिटर र पत्रस कहिले झुकिन्छ है, यो एउटै हुन् है सम्झिन्छ है, कहिले पत्रस भन्छु कहिले पिटर भन्छु है, त्यो आइहाल्छ नि होइन। जस्तो हामीले इङ्ग्लिस र नेपाली लेख्दाखेरि कहिले इङ्ग्लिस अङ्क पर्छ कहिले नेपाली अङ्क पर्छ नि, त्यस्तै हो। पत्रसले चाहिँ नि प्रेरित 15:6-11 के भन्यो भनेदेखि अन्य जातिहरू विश्वासबाट अनुग्रहद्वारा मात्रै मुक्ति पाउँछन्। दोस्रो चाहिँ नि पावल र बर्नाबासले पनि प्रेरित 15:12 के भने त्यो पनि हामी हेरौँ। 15:12 तपाईँले टिप्नुहोस् मात्रै। र तेस्रो जेम्स भनेको चाहिँ नि यो येशू ख्रीष्टको सौतेनी भाइ है, स्टेप ब्रदर अफ जेसस क्राइस्टले चाहिँ नि प्रेरित 15:13-19 के भने त्यो हामी त्यहाँ तपाईँले अलिक टिप्नुहोस् मात्रै। र यसरी पहिलो शताब्दीमा मुक्तिको सत्य सुसमाचारको विषय प्रेरितहरूले स्वयं पूर्ण रूपमा निर्णय गरे कि मुक्ति येशू ख्रीष्टमा विश्वासद्वारा, अनुग्रहद्वारा तर व्यवस्थाको कामहरूद्वारा होइन। आमेन। बुझ्दै हुनुहुन्छ है? मुक्ति चाहिँ के द्वारा? अनुग्रहद्वारा मात्र, विश्वासद्वारा मात्र, र व्यवस्थाका कामहरूद्वारा होइन। कुनै मिसाउनु पर्दैन, मात्र विश्वास, काम मिसाउनु पर्दैन, हाम्रो युक्ति निकाल्नु पर्दैन, केही पर्दैन। अब म तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँलाई चाहिँ के लाग्छ त्यो परिषदको निर्णयमा, त्यो यरूशलेमको परिषदको निर्णयमा यहुदीकरण गर्नेहरूको विषयलाई समाधान गर्यो त? त्यो जुदाइजर्स अथवा यहुदीकरण गर्नेहरू छन् नि, तिनीहरूको विषयलाई समाधान गर्यो त? गरेन नि। मुक्ति त कामहरूद्वारा, व्यवस्थाद्वारा, खतनाद्वारा होइन। यसैले पावलको सेवकाईभरि तिनीहरूले चाहिँ नि पावलको अनुग्रहको सुसमाचार र उनको प्रेरितीय अथवा एपोस्टलिक भन्छ नि अधिकारलाई हमला गरिरहे। उनी किन प्रेरित भए, कसरी प्रेरित भए भन्ने कुरामा र उनले किन अनुग्रहको सुसमाचार गरे भन्ने कुरामा तिनीहरूले हमला गरिरहे। अब हामी गलातीको पुस्तक लेख्नुको उद्देश्य हेर्छौँ। अब यसमा चाहिँ नि आफ्नो प्रेरितीय अधिकार आधिकारिक ठहराउनको लागि है, म प्रेरित हुँ, पावल प्रेरित हुन् भन्नको ठहराउनको लागि चाहिँ नि यो गलातीको पुस्तक लेखिएको हो। यो चाहिँ नि तपाईँले गलाती 1 र 2 मा पढ्न सक्नुहुन्छ कि पावलले आफू प्रेरितीय अधिकार अथवा प्रेरितीय अधिकार चाहिँ नि आधिकारिक ठहराउनको लागि चाहिँ यो गलाती 1 र 2 उनले लेखेका थिए। यस्तै स्पष्ट र तर्कसँग तवरले पुरानो करारद्वारा अनुग्रहको सुसमाचारको रक्षा र प्रमाणित गर्न हामी गलाती 3 र 4 मा पाउँछौँ। बुझ्नुभयो? स्पष्ट र तर्कसङ्गत तवरले, एकदम पावलले त्यो तवरले पुरानो करारद्वारा अनुग्रहको सुसमाचारको रक्षा र प्रमाणित गर्न चाहिँ नि गलाती 3 र 4 हेर्न सक्छौँ। अर्को छ आत्माबाट नियन्त्रित जीवन सिकाउन जसले विश्वासद्वारा धर्मी ठहराएको दर्शाउँछ, त्यो गलाती 5 र 6 मा। पहिलो गलाती 1 र 2 हेर्नुहोस्, प्रेरित अधिकार आधिकारिक ठहराउनको लागि। दोस्रोमा स्पष्ट र तर्कसँग तपाईँले पुरानो करारद्वारा अनुग्रहको सुसमाचारको रक्षा र प्रमाणित गर्न, र तेस्रो चाहिँ नि आत्माबाट नियन्त्रित जीवन सिकाउन जसले विश्वासद्वारा धर्मी ठहराएको दर्शाउँछ। यो चाहिँ नि तपाईँले पहिलो 1 र 2 मा पाउनुहुन्छ, दोस्रो 3 र 4 मा गलाती, अनि तेस्रो चाहिँ नि गलाती 5 र 6 मा पाउनुहुन्छ। अब यहाँ चाहिँ पावलका आलोचकहरू, क्रिटिसाइज गर्नेहरू हुन्छन् नि, तिनीहरूले के भन्थे भनेदेखि अनुग्रहको शिक्षा हैन, अनुग्रहको डक्ट्रिन भन्छ नि हामी, अनुग्रहको शिक्षाले अनैतिकतामा डोराउँछ अरे। हेर्नुहोस् है, तिनीहरूले भनेको अनुग्रहको शिक्षाले चाहिँ अनैतिकता, नैतिकवान बनाउँदैन, अनैतिकतातिर डराउँछ। उनीहरूले कुन वचनलाई, कुन पदलाई क्लेम गर्यो भने रोमी 3:8 र रोमी 6:1लाई क्लेम गरे कि तिनीहरूले नैतिकवान बनाउँदैन, अनैतिकतातिर डराउँछ भने। पावलले तिनीहरूले यो बुझेको चाहन्थे कि अनुग्रहको साँचो अर्थ बुझाइले साँचो स्वतन्त्र र पवित्र जीवन जिउनतिर डोर्याउँदछ। बुझ्नुभयो? उनीहरूले भन्थे अनैतिकतातिर डराउँछ, तर पावलले भन्थे कि अनुग्रहको साँचो अर्थ बुझाइले चाहिँ साँचो स्वतन्त्र र पवित्र जीवनतिर डोर्याउँछ। यस्तो 2 कोरिन्थी 3:17 यो टिप्नुहोस्। अर्को टाइटस अथवा के तीतस 2:11 र 12। तीतस 2:11 र 12 कतिलाई कण्ठ छ? किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरूमा देखा परेको छ र हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। अनुग्रहले के सिकायो हैन? अनुग्रहले के सिकायो? अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर हामीले यस वर्तमान संसारमा आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। अनैतिकता सिकायो त? सिकाएन नि है। अब गलातीको पत्र त कुदाउँछ नि क्या हो यसले? गलातीको पत्रलाई चाहिँ नि क्रिस्चियन स्वतन्त्रताको महान घोषणा पत्र पनि भनेको छ। हेर्नुहोस् है, यो गलातीको पुस्तकलाई के भनिन्छ? क्रिस्चियन स्वतन्त्रताको महान घोषणा। टिप्नुहोस् है। लिबर्टी इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ तपाईँले, MAGNA CHARTA Magna Carta, के हो अर्को? Magna Carta of Christian Liberty. Christian Liberty, यो चार्टा होइन है, यो कार्टा हो। Magna Carta of Christian Liberty, यो चाहिँ नि एकदम प्रख्यात शब्द इङ्ग्लिसमा अथवा नेपालीमा भनिहाले क्रिस्चियन स्वतन्त्रताको महान घोषणा। कुन पुस्तकलाई? गलाती पुस्तक। यो लिबर्टी भने स्वतन्त्रता हो नि होइन। अनि पवित्र शास्त्रहरूमा यो पत्र चाहिँ नि मार्टिन लुथरको चाहिँ नि एकदम फेभरेट किताब हो, मनपर्ने, फेभराइट भन्छ नि होइन, फेभराइट। पवित्र शास्त्र, सबै पवित्र शास्त्रमध्ये मार्टिन लुथरलाई कुन पुस्तक सबभन्दा मनपर्ने रहेछ? गलातीको पुस्तक। यसले चाहिँ नि आधुनिक पुस्तालाई सबैभन्दा स्पष्ट रूपमा घोषणा गर्दछ कि पापको दण्डबाट उद्धार अथवा from penalty of sin and justification अथवा धर्मी ठहरिनु अथवा धर्मीकरण। धर्मी ठहरिनु चाहिँ केबाट हो? धर्मी ठहरिनु भने के हो? पापको दण्डबाट उद्धार अथवा फ्रम पेनाल्टी अफ सिन, यो चाहिँ नि जस्टिफिकेसन भयो है। टिप्नुहोस् है, यो लेखिरहँदा ढिला हुन्छ। अर्को चाहिँ नि पापको शक्तिबाट पवित्रीकरण। एउटा चाहिँ नि पापको दण्डबाट उद्धार भनेको के हो? धर्मीकरण अथवा जस्टिफिकेसन। अर्को चाहिँ पापको शक्तिबाट पवित्रीकरण भनेको चाहिँ नि स्याङ्क्टिफिकेसन होइन, फ्रम पावर अफ सिन भनेको पापको शक्तिबाट चाहिँ नि पवित्रीकरण र पापको दण्डबाट चाहिँ नि जस्टिफिकेसन है। यो सम्झिनुहोस्, धर्मीकरण र पवित्रीकरण। यो चाहिँ व्यवस्थाको कामहरूद्वारा होइन, तर अनुग्रहले विश्वासद्वारा ख्रीष्टको सिद्धको कार्यद्वारा आउँदछ। बुझ्नुभयो?
यो चाहिँ केद्वारा आउँछ? कामहरूद्वारा होइन, हामीले बारम्बार भनिरहेका छौँ होइन, यो चाहिँ नि कामहरूद्वारा आउँछ। आज त चाँडै सिद्धिएला जस्तो छ। मैले 10 पाना बनाएको थिएँ, तयार गरेको थिएँ। 10 पानालाई लाग्छ होला 2 घन्टा पनि बढी लाग्छ होला भने अलिक चाँडै सिद्धिनुपर्छ। ठिक छ, एउटा पहिलो कक्षा सकिसक्यो है यो। अब 4 पाना छ, 6 7 8 9 10 5 6 पाना छ। ठिकै छ, चाँडो सिद्धाउँ। अर्को जोडेकोदेखि 3टा कक्षाको एकैचोटि ल्याउँला। आमेन। ल अब अहिले एकछिन ऊ नगरौँ है, अहिले एकछिनपछि गरौँला होइन, किनभने साँडे त हुन्थ्यौँ। पावलले चाहिँ नि आफूलाई हाम्रा प्रभु येशू ख्रीष्टको प्रेरितको रूपमा परिचय गराएको कुरा हामी गलाती 1:1-4 पाउँछौँ। पावलले चाहिँ नि आफूलाई हाम्रा प्रभु येशू ख्रीष्टको प्रेरितको रूपमा परिचय गराउँदछन्। अनि पावलले यहाँ चाहिँ नि प्रेरित हुनको लागि पुरा गर्ने योग्यता के के छन् त त्यो बारे यहाँ बताउँदछन्। यहाँ हामी तल हेर्दै जानेछौँ। पावलले चाहिँ नि यहाँ प्रेरित हुनको लागि पुरा गर्नुपर्ने योग्यता निम्न अनुसार पुरा गरे। अब ABCDEFGHIJK सम्म छ होला होइन, हेरौँ। त्योभन्दा पहिले म अब टाइम छ त सानो जोक भनौँ है, त्यो चाहिँ पास्टर राजनबाट उद्धृत। एकचोटि के भयो भने कोदाली भन्ने तपाईँहरू कतिलाई थाहा छ? थाहा छ है, कोदाली भनेको खेतहरूमा खन्ने होइन कोदाली। एकजना किसान चाहिँ नि त्यो कोदालीलाई टन्टलापुर घाम लगाएर चाहिँ ए आयुष यो बन्द गरौँ यो सब उडाउनु लाग्यो, तातो नि आयो। हो त्यसो गर्नु यता उडायो मलाई अर्थकोले त होइन। अनि तपाईँको त्यो टन्टलापुर घाममा एकछिन पसल अलिक टाढा रहेछ अरे, पसलमा खाजा खाएर आउनु पऱ्यो भनेर कोदाली त्यहीँ छोडेर गएछ। टन्टलापुर घाममा अब उता चिया खाँदाखेरि एकछिन थकाइ मार्दाखेरि 1-2 घन्टा बितेछ। आउँदा त कोदाली त तातो भएर छुनै नहुने भएछ। त्यसले भन्ठाने चाहिँ के भन्ठाने ल अब कोदालीलाई ज्वरो आयो, अब के गर्ने, अब के गर्ने, मेरो कोदालीलाई ज्वरो आयो, रुन लाग्यो। एउटा हिँड्ने मान्छेले भन्यो के भयो के भयो के भयो, ए यो कोदालीलाई ज्वरो आएर भने हेर्नुहोस् न अब के गर्ने भने। अनि उसले भनेछ त्यहाँ खोला नजिकै छ, खोलाबाट 1-2 बाल्टी पानी ल्याएर हालिदेऊ अनि त्यो कोदालीको ज्वरो ठिक हुन्छ भनेर। अनि गएर खोलानिरबाट पानी ल्याएर 1-2 बाल्टी हाल्दैछ र कोदाली अब पानी भएपछि चिसो भइहाल्यो है, ठन्डा भयो, निको भइहाल्यो उसलाई। घर गएछ, घर आमा बाउ पनि मजाले ज्वरो आएर बसिरहेको छन्, बुझ्नु, एकदम ज्वरो आएर बसिरहेको छन्, निदारै छुने नहुने गरे। अनि उसको पालो त्यही अनुभवबाट भन्नु पर्यो, अनुभवले कहिले नि ऊ कुरा हुँदैन होइन। त्यो अनुभव गऱ्यो, उसले के भन्दा भने ल आमा बाबुलाई अब यही गाग्रा पानी हालिदिनु पऱ्यो, अब निको भइहाल्छ भने गाग्रा पानी हालिदिनु भन्ने मतलब बुझ्नुभयो नि। त्यही अनुभवले अर्को कुरा हुँदैन। कोदालीलाई अब तातो पानीलाई पानी हाल्यो भने उसले ज्वरो आएकोले निको भयो भन्दा घरमा बाउ आउनु भने बुढाबुढी बिचरा झन् ज्वरोमाथि झन् अब अर्को ज्वरो थप्दैछ है, त्यस्तो हुन्छ। अब हामीले के हेर्दैछौँ भने पावलले प्रेरित हुनका लागि पुरा गर्नुपर्ने योग्यताहरू के के भन्दाखेरि हामी यहाँ हेर्नेछौँ। कसैले पनि पुनरुत्थित ख्रीष्टको, पुनरुत्थित ख्रीष्ट भनेको बौरिनु भएको ख्रीष्टको शारीरिक रूपमा प्रकट हुनुभएको दृश्य आफ्नै आँखाले देख्नु पर्दथ्यो। बुझ्नुभयो? प्रेरित हुनको लागि बौरिएको ख्रीष्टलाई आफ्नै आँखाले देख्नु पर्दथ्यो। यो चाहिँ नि पावलले पुरा गरे, त्यसो भएर उनी प्रेरित भए भन्न खोजेको एउटा कारण यो। यो चाहिँ हामी पहिलो कोरिन्थी 9:1 र पहिलो कोरिन्थी 15:8 पाउँछौँ। यो टिप्नुहोस्, पहिलो कोरिन्थी 9:1 र र पहिलो कोरिन्थी 15:8। त्यो चाहिँ नि येशू ख्रीष्टले बौरिनु भएको ख्रीष्टलाई आफ्नै आँखाले देखे, देख्नु पर्थ्यो, उनले देखे, उनी अब प्रेरित हुनको योग्य भए। अर्को प्रेरित हुनको लागि एउटा व्यक्तिले व्यक्तिगत रूपमा नै येशू ख्रीष्टद्वारा बोलाइएको प्रेरित हुनको लागि है, कुनै पनि व्यक्ति प्रेरित हुनको लागि व्यक्तिगत रूपमा नै, पर्सनल होइन, व्यक्तिगत रूपमा नै ख्रीष्टद्वारा बोलाइएको र उहाँद्वारा प्रशिक्षण पाउनु पर्थ्यो अथवा तालिम पाउनु पर्थ्यो। यो पनि पावलले पुरा गरे। यो चाहिँ हामी प्रेरित 9:15, प्रेरित 26:15-18 पाउँछौँ र गलाती 2:8 र 9 पनि पाउँछौँ। के भन्नुभयो? प्रेरित 9:15, प्रेरित 26:15-18 र गलाती 2:8 र 9 पावलले प्रेरित हुनको लागि योग्यता पुरा गरेको कुरा। र ए र बी हेऱ्यौँ। अब सीमा हेर्नेछौँ हामी। एउटा व्यक्तिले एउटा प्रेरितको चिन्हहरू र चमत्कार पुरा गर्नुपर्दछ। यो चाहिँ नि पावलले दोस्रो कोरिन्थी 12:11 र 12 हामी हेर्न सक्छौँ। त्यो पनि पुरा गरे उनी प्रेरित। एउटा व्यक्तिले एउटा प्रेरितको चिन्ह र चमत्कार पुरा गर्नुपर्दछ। कुनै पनि प्रेरित हुनको लागि प्रेरितको चिन्ह वा चमत्कार पुरा गर्नुपर्दछ। यो चाहिँ दोस्रो कोरिन्थी 12:11-12, यो पनि पावलले पुरा गरे। अब डीमा अथवा क ख ग घ नि भन्न सक्नुहुन्छ। प्रभु येशूद्वारा अरेबियामा तालिम प्राप्त गरे। यो गलाती 1:11 र 12 पाउँछौँ हामी र 16 र 17 पनि पाउँछौँ। अरेबियामा येशू ख्रीष्टद्वारा उनले तालिम पनि प्राप्त गरे। अर्को पाँचौँ, अरू प्रेरितद्वारा स्वीकार वा मान्यता पनि पाए। गलाती 2:7-9। अरू प्रेरितद्वारा स्वीकार वा मान्यता, अरू प्रेरित भनाउँदाहरू सबैबाट पनि उनले स्वीकार वा मान्यता पाए। यो गलाती 2:7-9। र पावलले आफ्नो अघिल्ला यात्रा सम्बन्धी दिएको संक्षेप चाहिँ हामी गलाती 1:11-2:10 पाउँछौँ। पावलले आफ्नो अघिल्ला यात्रा सम्बन्धी दिएको संक्षेप गलाती 1:11-2:10 हामी पाउँछौँ। अब पहिलेदेखि नै के देखेको छ भने समस्या सिर्जना गर्ने जुडाइजर्स भन्छन् क्या, जुडाइजर्स भनेको यहुदीकरण गर्नेहरूले के समस्या सिर्जना गर्थे भने पावलको प्रेरितको अधिकार र वैधता, वैधता भनेको थाहा छ नि, कानुनी रूपमै मान्यता अथवा उनको अधिकारमाथि चाहिँ उनीहरूले हमला गरेका थिए। उनीहरूले सम्भवतः पावललाई मानिसहरू खुसी पार्ने मात्र व्यक्ति भनेर आरोप लगाइरहेको थिए। मानिसहरू खुसी पार्ने, उनले कसरी खुसी पार्ने जस्तो देखिन्छ भने पहिलो कोरिन्थी 9:22 गवाहीलाई तोडमोड गरेको र अन्य प्रेरितहरूको नियन्त्रणमा रहेर आफ्नै निर्णय नलिन सक्ने मान्छे भएको आरोप। त्यो पहिलो कोरिन्थी 9:22 तोडमोड गरेका तिनीहरूले तोडमोड गरेर चाहिँ आफैले गरेको निर्णय चाहिनेमा त्यहाँ अडिन नसक्ने मान्छे भनेर आरोप लगाए। पहिलो कोरिन्थी 9:22 टिप्न सक्नुहुन्छ। अनि अर्को दोस्रोमा तिनीहरू के भन्थे भने पावल मूल 12 मध्ये थिएन। प्रेरित त कतिजना थिए? 12 जना होइन, तीमध्ये त थिएनन् नि, त्यही भएर यिनी प्रेरित होइनन् भन्थे। मूल 12 भने हामीलाई 12 प्रेरित थाहा छ नि होइन, हो 12 प्रेरित मध्ये यिनी चाहिँ मूल 12 भन्छ, तीमध्ये पावल थिएनन्, त्यस कारणले योग्य छैनन् प्रेरित हुनलाई भन्थे भने अर्को ढिलो आएको मान्छे जोनी कम लेटली, यो इङ्ग्लिसमा एउटा यो भनाइ छ क्या, जोनी के लेटलीको, जोनी कम लेटली, इङ्ग्लिसमा JOHNY, यो सी है, यो जोनी कम लेटली भन्ने उनीहरूको त्यो चलन छ त, इङ्ग्लिसको ठ्याक्कै मान्यता होइन। उनीहरूले त्यो भनेको के चाहिँ नि के भनेदेखि ढिला आएको मान्छे क्या, उनी म बेसमयमा जन्मेको मान्छे जस्तो भन्छन् नि उनले होइन, उनी ढिला आएको मान्छे हुन्, त्यस कारणले यी पावल फेरि प्रेरित हुन सक्दैन भनेर चाहिँ नि त्यसो भन्थे। तर पावलले चाहिँ नि यी आरोपहरूको खण्डन गर्दछन्। के भन्छन् भने उनले पावलले चाहिँ नि मुक्ति र प्रेरित बोलावटको स्रोत चाहिँ नि हामी गलाती 1:12 पाउँछौँ। पावलको मुक्ति र प्रेरित बोलावटको स्रोत के थियो भन्ने कुरा हामी गलाती 1:12 पढ्छौँ भने त्यहाँ के पाइन्छ भनेदेखि, किनकि न त मैले त्यो मान्छेबाट पाएँ। हेर्नुहोस् है, गलाती के पावलले भन्दैछन् गलाती 1:12 किनकि न त मैले त्यो मान्छेबाट पाएँ, न त त्यो मलाई सिकाइएको हो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले त्यो पाएँ। आमेन। बुझ्नुभयो? उनले के भने त ती खण्डनहरूलाई के तिनीहरू के गरी खण्डन गरे त भनेदेखि, किनकि न त मैले त्यो मान्छेबाट पाएँ, न त त्यो मलाई सिकाइएको हो, तर येशू ख्रीष्टको डाइरेक्ट प्रकाशद्वारा चाहिँ नि मैले त्यो पाएँ भनेर भन्दछ। गलाती 1मा पावलले हामीलाई के बताउँछन् भने प्रेरित अधिकार प्रकाशद्वारा पाएका थिए। प्रकाशलाई ग्रिकमा चाहिँ नि एपोकलिप्सिस भन्छन्, प्रकाशद्वारा पाएका थिए। ग्रिकमा अपोकलिप्सिस, APOKALYPSIS, अपोकलिप्सिस। तपाईँले योभन्दा अगाडि कक्षाहरूमा त्यहाँ अपोकलिप्सिसको पनि त्यो के अरे ऊ मिलेको थिएन है, प्रनाउन्सिएसन मिलेको थिएन, त्यहाँ त्यो अरू नै थियो, मैले यो सच्याएको छु। र मुक्तिदाताले अन्य सम्बन्धित तथ्यहरू पावललाई प्रकट गर्नुभएको थियो। के के प्रकट गर्नुभएको थियो भन्दाखेरि एउटा प्रभुभोज, हामी हरेक महिनाको अङ्ग्रेजी महिनाको पहिलो हप्तामा गर्छौँ नि, पहिलो कोरिन्थी 11:23 पढेर होइन, त्यो चाहिँ नि पावललाई प्रकट गर्नुभएको थियो मुक्तिदाताले अथवा येशू ख्रीष्टले। अर्को चाहिँ नि ख्रीष्टको मृत्यु र पुनरुत्थान, पहिलो कोरिन्थी 15:3 र 4। पवित्र शास्त्र मुताबिक के त येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो र पवित्र शास्त्र मुताबिक तेस्रो दिनमा बौरिनु भयो। पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 पद। अब पावलको मुक्ति र प्रेरित बोलावटको आवश्यकता चाहिँ हामी गलाती 1:13-16 पाउँछौँ। पावलको मुक्ति र प्रेरित बोलावटको आवश्यकता के के छन् त भन्दाखेरि गलाती 1:13 हामी 16सम्ममा पाउँछौँ। अर्को कुरा हामी पावलले उनको गवाही दिन्छन् होइन, उनको गवाही दिन्छन् र उनको भयानक जीवन, उनको येशू ख्रीष्टलाई पाउनुभन्दा पहिले अथवा परिवर्तन हुनुभन्दा पहिले उनको एकदम भयानक डरलाग्दो जीवनबारे चाहिँ नि के बताउँछन् भने, त्यो कहाँ बताउँछन् भने प्रेरित 22:1-16, आफ्नो भयानक अथवा डरलाग्दो गवाही क्या के के गर्दथे त, सताउँदथे नि होइन, येशू ख्रीष्टका मानिसहरूलाई सताउँदथे। प्रेरित 22:1-16, प्रेरित 26:1-20 र पहिलो तिमोथी 1:12-16। के भन्नुभयो? यी पदहरूमा चाहिँ नि पावलको अघिल्लो जीवन, येशू ख्रीष्टलाई पाउनुभन्दा अघिल्लो जीवन कस्तो डरलाग्दो थियो भन्ने बारे त्यहाँ बताउँदछ। अर्को गलाती 1:15 र 16 टिप्नुहोस् मात्रै। यहाँ चाहिँ नि पावलले के भन्छन् भने आमाकै गर्भबाट अलग पारिएको होइन त येशू ख्रीष्टद्वारा। गलाती 1:15 र 16 टिप्नुहोस्। गलाती 1:15 र 16, आमाकै गर्भबाट अलग। र अरू दुई ठाउँमा पनि, अरू दुई ठाउँमा अर्थात् यर्मिया 1:4-10 सम्बन्धमा हेर्नुहोस्, टिप्नुहोस्। यर्मिया 1:4-10 आमाको गर्भबाट अलग भएको कुरा यर्मियाको पुस्तकमा 1 अध्यायको 4-10 र अर्को बप्तिस्मा दिने यूहन्नालाई पनि आमा गर्भदेखि नै छुट्याएको कुरा यो लुका 1:15-17 पाउँछौँ। के भन्नुभयो? एउटा यर्मिया 1:4-10 यर्मियालाई र बप्तिस्मा दिने यूहन्नालाई चाहिँ नि लुका 1:15-17 पाउँछौँ हामी आमाको गर्भबाटै अलग गरेको कुरा। अब पावलको मुक्ति र प्रेरितीय बोलावटको उद्देश्य चाहिँ हामी यो पनि गलाती 1:15 र 16 पाउँछौँ। र परमेश्वरले पावलको जीवनमा ख्रीष्ट प्रकट गर्नुभयो ताकि उहाँद्वारा उनले चाहिँ ख्रीष्टलाई प्रकट गर्न सकोस्। बुझ्नुभयो? परमेश्वरले पावलको जीवनमा के प्रकट गर्नुभयो? येशू ख्रीष्टलाई प्रकट गर्नुभयो ताकि उहाँद्वारा उसले चाहिँ नि कसलाई प्रकट गर्न सकोस्? ख्रीष्टलाई प्रकट गर्न सकोस्। तपाईँको जीवनको लागि पनि परमेश्वरको बोलावट वा उद्देश्य भनेको परमेश्वरले तपाईँको जीवनलाई कसरी प्रयोग गरेर उहाँलाई अधिकतम महिमा दिन चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ है? राम्रोसँग सुन्नुहोस्। तपाईँको जीवनको लागि परमेश्वरको बोलावट वा उद्देश्य भनेको परमेश्वरले तपाईँको जीवनलाई कसरी प्रयोग गरेर उहाँलाई अधिकतम महिमा दिन चाहनुहुन्छ र उहाँको राज्यको लागि अरू मानिसहरूलाई कसरी प्रभाव पार्न चाहनुहुन्छ त्यससँग सम्बन्धित छ। बुझ्नुभयो? अधिकतम उहाँको बोलावट उद्देश्य भने अधिकतम उहाँलाई नै, परमेश्वरलाई नै महिमा दिनु र उहाँको राज्यबारे अरूलाई बताउनु, होइन त? र मुक्ति र प्रेरितीय बोलावट पश्चात पावलका जीवनको घटनाक्रमहरू चाहिँ नि हामी कहाँ पाउँछौँ भने यसको पनि एबिसिडी लेख्नुहोस्। मुक्ति र प्रेरितीय बोलावट पश्चात पावलको जीवनको घटनाक्रमहरू। दमस्कसमा उसको परिवर्तन क लेख्न सक्नुहुन्छ, एक लेख्न सक्नुहुन्छ, क ए अथवा 1 लेख्न सक्नुहुन्छ, एक लेख्न सक्नुहुन्छ। दमस्कसमा उनको परिवर्तन प्रेरित 9:1-22 लेख्नुहोस्। दमस्कसमा उनको परिवर्तन प्रेरित 9:1-22। 3 वर्ष अरेबियामा बसेको कुरा गलाती 1:17 पाउँछौँ। र दमस्कस फिर्ती गलाती 1:17 पाउँछौँ। दमस्कसमा फिर्ती भनेको फेरि ब्याक भएको होइन, फेरि ती दमस्कसमै फर्केको कुरा गलाती 1:17, प्रेरित 9:23-25 र दोस्रो कोरिन्थी 11:32-33। टिप्नुभयो है? 17, प्रेरित 9:23-25 र दोस्रो कोरिन्थी 11:32 र 33।
अब मुक्ति पाएपछि पावलले चाहिँ नि पहिलोपल्ट यरूशलेम पुगेको चाहिँ नि गलाती 1:18-20, यो चाहिँ टिप्नुहोस् मात्रै। गलाती 1:18-20, प्रेरित 9:26-29, प्रेरित 9:26-29, गलाती 1:18-20। र पत्रससँग 15 दिन बसेर प्रभुका भाइ याकुब, प्रभुका सौतेनी भाइ याकुबलाई पनि भेटेको कुराहरू हामी पाउँछौँ। र त्यसपछि पावल सिरिया र सिलिसियाका इलाकाहरूमा आए। यो चाहिँ नि गलाती 1:21, गलाती 1:21। टिप्नुभयो है। अब 5 मिनट जति होला, 10 मिनट जाला, हात नगरौँ है, हुन्छ मन्जु? अब यो दुई पाना छ, ए फेरि 10 मिनट पुरेर होइन, ल ठिक छ। ल अर्को हामीले त्यो यीसम्म हेऱ्यौँ है। त्यसपछि पावल सिरिया र सिलिसिया यात्रामा फर्के। अब एफ अथवा त्यो क्रमैसँग जाँदै जानुहोस्। पावल एन्टियोकमा बर्नाबाससँगै सेवकाई गर्छन्। यो चाहिँ प्रेरित 11:25 र 25देखि 26मा पाउँछौँ। चेलाहरू सबैभन्दा पहिले एन्टियोकमा नै क्रिस्चियन बनिए। थाहा छ नि यो एकदम फेमस पद, कुन पद हो? 11:26। यस प्रेरित 11:26। चेलाहरू सबभन्दा पहिले कुन ठाउँमा? एन्टियोकमा नै क्रिस्चियन भनेर भनिए। प्रेरित 11:26। यसलाई टिप्नुहोस्, यो फेमस छ यो। त्यसपछि EFG, अब जीमा 14 वर्षपछि पावलको बर्नाबास र तीतससँग भ्रमण, यो चाहिँ नि गलाती 2:1-10मा पाउँछौँ भने प्रेरित 11:29 र 30मा पनि हामी पाउँछौँ। 14 वर्षपछि पावलको बर्नाबास र तीतससँग भ्रमण, गलाती 2:1-10 र प्रेरित 11:29-30। अब यसमा जाउँ अथवा अर्को भन्दै जाउँ। प्रेरित 12:25मा चाहिँ नि पावल, बर्नाबास र यूहन्ना, यूहन्ना भनेको चाहिँ नि जसको नाम चाहिँ नि उनको उपनाम चाहिँ के थियो? मर्कुस थियो। उनैसँग बर्नाबास र त्यही मर्कुस भनिने यूहन्नासँग चाहिँ नि पावल चाहिँ नि तिनीहरू सबै चाहिँ नि एन्टियोक फर्के। पहिलो मिसनरी यात्रामा त्यसपछि फेरि भन्दै जाउँ, तपाईँहरूले त्यो गरे नि हुन्छ नगरे नि हुन्छ। पहिलो मिसनरी यात्रामा यूहन्ना, मर्कुस र बर्नाबास, यूहन्ना र मर्कुस भनेको दुईटा होइन है, यूहन्ना मर्कुस होइन, यूहन्ना भन्ने मर्कुस र बर्नाबाससँगै पावल पनि गए। यो चाहिँ नि के अरे पावल पनि थिए, यो चाहिँ नि प्रेरित 13मा पाउँछ भने पावल चाहिँ नि एन्टियोकबाट छुट्टिए, एन्टियोकबाट पावल छुट्टिए। ती मर्कुससँग कुनै मतभेद भयो, बर्नाबाससँग कुनै मतभेद भयो त्यो मर्कुसको बारे, त्यसपछि एन्टियोक फर्के। पहिलो मिसनरी यात्रामा के अरे त्यो भयो। प्रेरित 14:26मा चाहिँ नि पावल एन्टियोक फर्केको कुरा हामी पाउँछौँ भने अर्को एन्टियोकमा पावलले सिमन पत्रसँग प्रत्यक्ष सामना गरे। हेर्नुहोस् है, एन्टियोक भन्ने ठाउँमा पावलले सिमन पत्रसँग प्रत्यक्ष सामना गरे। यो चाहिँ गलाती 2:11-14 त्यो हामी हेर्न सक्छौँ, एकदमै महत्त्वपूर्ण छ। त्यहाँ पत्रसले के कुरा गरे, एउटा विश्वास चाहिँ नि पाउन त्यो उनीहरूदेखि डराए, यहुदी मुख्य प्रसिद्ध यहुदीदेखि डराए र उनले फेरि त्यो उनीहरूसँग खाएनन् क्या, त्यो उसबाट अन्य जातिबाट फेरि क्रिस्चियन भएकोसँग, त्यस कारणले त्यहाँ वाद विवाद भएको कुराहरू हामी पाउँछौँ। अनि यो सामना चाहिँ यो कन्फ्रन्टेसन भन्छ नि इङ्ग्लिसमा, यो सामना होइन, आम्ने सामने भएको कुरा चाहिँ नि कहिले थियो भन्ने बारे यसमा पनि यो अलिकति विवादै छ। केही मानिसलाई के लाग्थ्यो भने यो पछि कुनै समयमा भएको हो, कुन समय भन्ने यो पनि थाहा छैन। जे भए पनि सधैँ उपस्थित रहने यहुदीकरणकर्ताहरूले अथवा जुदाइजरहरूले पत्रसलाई चाहिँ नि दबाब दिए, जसका कारण चाहिँ यरूशलेमबाट आएका केही प्रभावशाली यहुदीहरू आइपुगेपछि उनले सबै गैर यहुदी विश्वासीहरूबाट टाढिन थाले। मैले अघि नै भने नि होइन, गैर यहुदी भनेको अन्य जातिहरूबाट जस विश्वास गरेरलाई भनौँ न, उनीहरूबाट चाहिँ उनी के गर्न थाले, टाढिन थाले। उनी पनि यहुदी थिए, यहुदीहरूले त अन्य जातिहरूले छेउ खान्थेन है, त्यस्तो थियो। विश्वास नगर्नेहरूले अहिले पनि सायद ऊ रोमन क्याथोलिकहरूले त्यसै गर्छन् होला। अनि पावलले चाहिँ नि पत्रसलाई यसको लागि चाहिँ नि कडा रूपमा चाहिँ नि विरोध गरे, कडा रूपमा, हल्का रूपमा होइन, कडा रूपमा यो मिलेन, यो होइन भनेर चाहिँ नि विरोध गरे। अब पत्रसले गरेको यो कामले अथवा यो जुन एउटा गलत काम छ नि, यो कामले चाहिँ उनले पाँचवटा प्रमुख बाइबलले शिक्षा सिद्धान्तलाई चाहिँ नि, शिक्षा अथवा सिद्धान्त डक्ट्रिनलाई चाहिँ नि इन्कार गरेको देखिन्छ। के के हुन्छ ती भन्दाखेरि एबिसिडी छ यसमा पनि, अथवा 1 2 3 4 गर्न सक्नुहुन्छ। एउटा विश्वासीहरूको एकता अथवा चर्चको एकतामा त्यहाँ खलबल भयो नि, ऊ एक थरी, ऊ एक थरी होइन भने जस्तो भयो नि, ऊ बाहुनहरू, ऊ क्षेत्रीयहरू, ऊ गुरुङहरू, ऊ तामाङहरू भने जस्तो किसिमले भनौँ न, त्यस्तै किसिमले चाहिँ नि अब त्यहाँ खलबल भयो। त्यो चर्चको एकतामाथि त्यहाँ एकदम चाहिँ नि गडबड भयो। त्यसपछि अर्को केवल विश्वासद्वारा धर्मी ठहरिनु, त्यो चर्चको विश्वासीहरूको एकता चाहिँ नि गलाती 2:14 पाउँछौँ भने अर्को गलाती 2:15 र 16 चाहिँ केवल विश्वासद्वारा धर्मी ठहरिनु। र गलाती 2:18 र 19 के पाउँछौँ भने व्यवस्थाबाट स्वतन्त्र। र हामीभित्र बस्नुहुने ख्रीष्ट नै सबै कुरामा पर्याप्त, गलाती 2:20, ख्रीष्ट नै सबै कुरामा पर्याप्त, यो हामीभित्र हुनुहुन्छ। र अर्को मैले यी नम्बर दिएको छु, परमेश्वरको अनुग्रह, गलाती 2:21 पाउँछौँ। हामी यहाँ पत्रसको चाहिँ तुरुन्तैको प्रतिक्रिया देख्दैनौँ। पत्रसले पावलसँग तुरुन्तै यस्तो हो नि यस्तो हो नि भनेर प्रतिक्रिया दिँदैन, रियाक्सन उनले दिँदैन। तर पछि पत्रसको पत्र लेख्दाखेरि दोस्रो पत्रस 3:15 लेख्दा चाहिँ नि पावलले यो भनेको कुरालाई स्वीकार गरेको जस्तो देखिन्छ। बुझ्नुभयो? दोस्रो पत्रस 3:15 उतिखेर रियाक्सन नदिए पनि तर दोस्रो पत्रस 3:15 चाहिँ नि पावलसँगै उनी सहमत भएको कुरा हामी देख्दछौँ। अब यो गलाती 2:20 होइन, मार्टिन लुथरको सबभन्दा मनपर्ने पुस्तक गलाती 2 त्यसमध्ये नि गलाती 2:20 चाहिँ नि पावलको चाहिँ नि बाइबलको सबैभन्दा महत्त्वपूर्ण भनाइ, यसलाई कण्ठ गरौँ है हामी। पावलकै महत्त्वपूर्ण भनाइ गलाती 2:20 के छ? म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो। आमेन। गलाती 2:20 कण्ठ गर्नुहोस्, एकदमै महत्त्वपूर्ण पद छ। हेर्नुहोस् त, उहाँको सर्वश्रेष्ठता ख्रीष्टको है, सबै म होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ। वाह, साह्रै मिठो छ नि होइन? आमेन। अब अलिकति रूपरेखा हेर्नेछौँ र त्यसपछि आजको दुईटै कक्षा सिद्धिन्छ, हाफ टाइममा नगरी। अब हामी गलाती 1:1 देखि 10सम्म हेऱ्यौँ भने यहाँ पावलको सुसमाचारले प्रतिपादन अथवा खुलस्त पार्ने कामले गरेको उद्धार र धार्मिकता यो गलाती 1:1 देखि 10सम्म पाउँछौँ भने विश्वासद्वारा हुने धर्मी ठहराइको बचाउ, बचाउ भन्छ नि, डिफेन्स, विश्वासद्वारा हुने धर्मी ठहराइको बचाउ अथवा पावलको अधिकार, यो चाहिँ हामी गलाती 1:11 देखि 2:21 पाउँछौँ। टिप्नुहोस् यसलाई बिस्तारै, अब 5-6 मिनट जाला, 6 मिनट जाला, 7 मिनट जाला, होइन? ठिक छ। विश्वासद्वारा हुने धर्मी ठहराइको बचाउ पावलको अधिकार 1:11 देखि 2:21, के गलातीको। त्यसपछि अब त्यसमा पनि गलाती 1:11 देखि 2:21 टिप्नुभयो है। गलाती 1:11 देखि 2:21 सम्म टिप्नुभयो। त्यसलाई नै ब्रेकडाउन गर्दाखेरि गलाती 1:11 देखि 24 मात्रै हेर्नुहोस् है, यहाँ माथि गलाती 1:11 देखि 2:21 सम्म भनेर चाहिँ अब त्यसलाई पनि ब्रेकडाउन गर्दै आउने होइन। गलाती 1:11 देखि 24 हामी के पाउँछौँ भने प्रकाशबाट, येशू ख्रीष्टको प्रकाशबाट उनले प्राप्त गरेको अधिकार, त्यो गलाती 1:11 देखि 24 यरूशलेम मण्डलीले पावलको अधिकार प्रमाणित गरिएको गलाती 2:1 देखि 10 र पावलले पत्रसलाई गरेको हक्काईलाई मान्यता दिएको कुरा गलाती 2:11 देखि 21 सम्म। भन्दाखेरि त्यो गलाती 1:11 देखि 2:21 यो तिनवटा मात्र ब्रेकडाउन गरियो होइन। त्यो मध्ये पहिलो येशू ख्रीष्टको प्रकाशबाट पावलले प्राप्त गरेको अधिकार गलाती 1:11 देखि 24 टिप्नुभयो होला। अर्को यरूशलेम मण्डलीले पावलको अधिकार प्रमाणित गरिएको गलाती 2:1 देखि 10 भने पावलले पत्रसलाई गरेको हक्काईलाई चाहिँ मान्यता गलाती 2:11 देखि 21 सम्म पाउँछौँ। अब अर्को छ विश्वासद्वारा धार्मिकताको व्याख्या। त्यो चाहिँ हामी यो रूपरेखा हेर्दैछौँ नि, गलातीमा कतिवटा अध्याय छ? 6वटा अध्याय छ। हो, 6 नै अध्यायसम्मका यो ब्रेकडाउन गर्दै आउँदैछौँ हामी। अर्को विश्वासद्वारा धार्मिकताको व्याख्या अथवा पावलको सुसमाचार भन्न सक्छौँ। यो चाहिँ गलाती 3:1 देखि 4:31 सम्म। यो पनि अघि नै भने जस्तै यो मेन चाहिँ 3 अध्याय, अब यसलाई पनि ब्रेकडाउन गर्दै जानेछौँ हामीले। विश्वासद्वारा धार्मिकताको व्याख्या अथवा पावलको सुसमाचार गलाती 3:1 देखि 4:31 सम्म। अब यसलाई ब्रेकडाउन गर्दै जानेछौँ। 3:4-31 सम्म छ नि त, अनि त्यो कुन कुन हो भन्दै छुटाउँदै जानेछौँ। गलाती 3:1 देखि 5 अनुभवबाट गरिएको तर्क, आफ्नै अनुभवबाट गरिएको तर्क गलाती 3:1 देखि 5 पाउँछौँ भने गलाती 3:6 देखि 9 अब्राहमबाटको तर्क हामी पाउँछौँ। अब्राहमलाई देख्छौँ गलाती 3:6 देखि 9। र व्यवस्थाबाट तर्क, हेर्नुहोस् है, चारवटा कुरा हामी पाउँछौँ। एउटा अनुभवबाट गरिएको तर्क, अर्को अब्राहमबाटको तर्क, अर्को व्यवस्थाबाटको तर्क र अर्को रूपक दृष्टान्तबाट तर्क। अरू पास्टर रूपक होइन, रूपक भनेर थाहा छ नि तपाईँलाई, रूपक दृष्टान्त भन्छ नि, एकदमै यो टिप्नुभयो हेर्नुहोस् है त। म फेरि भन्छु, विश्वासद्वारा धार्मिकताको व्याख्या अथवा पावलको सुसमाचार गलाती 3:1 देखि 4:31 सम्ममा ब्रेकडाउन गर्दै जाँदाखेरि पहिलो अनुभवबाट गरिएको तर्क गलाती 3:1 देखि 5 सम्म टिप्नुभयो। अब्राहमबाट गरेको तर्क अर्को गलाती 3:6 देखि 9 टिप्नुभयो। अर्को व्यवस्थाबाटको तर्क गलाती 3:10 देखि 4:1 सम्म भने अब अन्तिममा रूपक दृष्टान्तबाट तर्क गलाती 4:21 देखि 31। टिप्नु भएको छैन भन्नुहोस् है। व्यवस्थाबाटको तर्क गलाती 3:10 देखि 4:1 सम्म। तपाईँ यसमा अल्मलिनु होला है, यो गलाती 3:1 देखि 4 सम्म 31लाई यो ब्रेकडाउन गरेको है। यो चारवटामा एउटा अनुभवबाट गरेको तर्क, अब्राहमबाटको तर्क, व्यवस्थाबाट तर्क र अर्को रूपक दृष्टान्तबाट तर्क।
अब अर्को छ विश्वासद्वारा धर्मी ठहराई लागू गरिएको पावलको सदाचार वा नैतिकता। विश्वासद्वारा धर्मी ठहराई लागू गरिएको पावलको सदाचार वा नैतिकता, यो चाहिँ गलाती 5:1 देखि 6:10 सम्म। गलाती 5:1 देखि 6:10 सम्म, यसलाई नै हामी ब्रेकडाउन गर्दै जानेछौँ। पहिलो छ क्रिस्चियन स्वतन्त्रताको सन्दर्भमा गलाती 5:1 देखि 12। क्रिस्चियन स्वतन्त्रताको सन्दर्भमा गलाती 5:1 देखि 12। स्वतन्त्रता र प्रेमको सन्दर्भमा गलाती 5:13 देखि 15 सम्ममा। शरीरको काम र आत्माको फलको सन्दर्भमा गलाती 5:16 देखि 26। चाँडो गएँ क्या हो म? फेरि भन्छु है, क्रिस्चियन स्वतन्त्रताको सन्दर्भमा गलाती 5:1 देखि 12। स्वतन्त्रता र प्रेमको सन्दर्भमा गलाती 5:13 देखि 15मा। शरीरको काम र आत्माको फलको सन्दर्भमा गलाती 5:16 देखि 26मा। आत्माको फल हामीलाई थाहा छ नि, प्रेम, आनन्द, पहिलो प्रेम आउँछ होइन, आत्माको फल त्यो चाहिँ नि गलाती 5:16 देखि 26मा पाउँछौँ भने पाप गर्ने भाइको सन्दर्भमा गलाती 6:1मा पाउँछौँ। अब एउटा भार, भार भनेको त्यो एकदम छ नि बर्डन, हेभी बर्डन, बोझ, बोझ भन्छ नि, बोझ अथवा कठिन बोझ भएको भाइको सन्दर्भमा गलाती 6:2 देखि 5 सम्ममा। के भन्नुभयो? अब छर्ने र कटनीको सन्दर्भमा गलाती 6:6 देखि 10। छर्ने र कटनीको सन्दर्भमा हामी कहाँ पाउँछौँ भने गलाती 6:6 देखि 10मा। टिप्नुभयो है, छर्ने र कटनीको सन्दर्भमा गलाती 6:6 देखि 10। र पावलको शिक्षाको सार चाहिँ, पावलले गलातीको पुस्तकमा जुन शिक्षा दिनुभयो त्यसको सार चाहिँ हामी गलाती 6:11 देखि 18 पाउँछौँ। गलाती 6:11 देखि 18मा हामी पाउँछौँ। अब संक्षेपमा भन्दाखेरि अन्तिममा अब यो सबै टिप्नुभयो होइन, अन्तिममा अथवा संक्षेपमा भन्नुपर्दा पावलको शिक्षा के हो भने गलातीमा अहिले जति पनि हामीले पढ्यौँ त्यसको मुख्य शिक्षा के हो भने हाम्रो जीवनमा कर्म भनेको काम वा नियममा होइन, तर क्रुसमा आधारित विश्वासमा केन्द्रित हुनुपर्छ है। हाम्रो क्रिस्ट सेन्टर्ड होइन, क्राइस्ट सेन्टर्ड। फेरि म भन्छु, पावलको मुख्य शिक्षा के हो भने हाम्रो जीवनमा काम वा नियममा होइन, काम वा नियमले कुनै महत्त्व राख्दैन, तर क्रुसमा आधारित, क्रुसमा येशू ख्रीष्टले जे गर्नुभयो त्यसको आधारमा अथवा त्यसको विश्वासमा चाहिँ हामी केन्द्रित हुनुपर्दछ र नयाँ जीवनमा चल्नुपर्दछ। पुरानो जीवन फालेर हामी नयाँ जीवन जिउनु पर्दछ। अब हामी क्रुसमा गौरव गर्दछौँ होइन, येशू ख्रीष्ट र उहाँको क्रुसमा बाहेक म अरू कुनै कुरामा गर्व गर्दै गर्दिनँ, जसद्वारा म संसारको लागि र संसार मेरो लागि क्रुसमा गौरव गर्नु, अनुग्रहमा भर पर्नु, आफ्नै काममा होइन, येशू ख्रीष्टले सिद्धाउनु भएको कार्यमा अथवा अनुग्रहमा भर पर्नु र क्रुसको बलिदानको सम्झना अथवा स्मरण गरिदिनु अथवा finished work of Jesus Christ at the cross. हामी येशू ख्रीष्टको क्रुसमा सिद्धिएको कार्यलाई हामी सधैँभरि सम्झना गरिरहन्छौँ। आमेन। आज दुईटै पक्ष समाप्त भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन।